जसले आफ्नो जात जातिलाई अगाडि बढाउँछ, उनीहरू राख्नुपर्छ भन्ने मेरो पनि त्यो हो। जसले चाहिँ आफ्नो सङ्गठनलाई अगाडि बढाउँछ, त्यसलाई राख्नुपर्छ भन्ने हो। त्यसले गर्दा यो पहिल्यैदेखि चलेको परम्परा थियो। यो किर्ते पेपर हाम्रो कतिजना अफसरहरूको पनि नाम आउँथ्यो, कतिजना हाम्रो भाइ बहिनीको नाम आउँथ्यो, चेलीबेटीको नाम आउँथ्यो, अनेकसँग जोडिन्थ्यो, नराम्रो कुरा हुन्थ्यो। त्यो कुरालाई हामीले बन्द गरेको छौँ, किनभने तर त्यो बन्द गर्दा पनि पहिलादेखि लागेको बानी छोडेको थिएन। सुन्नुहोस् है, हतपत छोड्दैन पहिलादेखि लागेको बानी। तर हाम्रो पुलिस विभागले यसपालि पुलिस विभागको क्राइम ब्रान्चले यस्तो काम गरेको छ, तपाईँको त्यो फेक आइडीबाट विभिन्न चेली बेटीहरूलाई है तपाईँको क्यारेक्टर एसासिनेसन गर्ने है, चरित्र हनन गर्ने है, तपाईँको न्युजहरू हाल्ने, फोटोहरू एडिट गरेर हाल्ने, जो चाहिँ फेक एकाउन्ट चलाउने मान्छेहरू थियो, त्यो जम्मैलाई सिक्किम है पुलिस विभागको क्राइम ब्रान्चले पक्रेर अहिले रोङ्गेमा छ। सुन्नुहोस् है, यो सबैभन्दा ठुलो उपलब्धि। अबदेखि उता यस्तो अब फेक आइडीबाट कसैलाई पनि है त कसैको पनि है तपाईँको जीवन बर्बाद गर्ने, नराम्रो गर्ने काम हुँदैन। अनि तपाईँले हेर्नुहोस्, फेक आइडी चलाउने चाहिँ को थिएछ त? तपाईँले हेर्नुहोस्, कोसँग जोडेको थिएछ, कोसँग? पूर्व सरकारसँग जोडेको अनि पूर्व सरकारको नाइकेसँग जोडेको मान्छे आज फेक आइडी है मा पक्रेर आज है तपाईँको तीनजना पक्रेको छ, अझै धेरैजना पक्रिनु पर्नेछ। सुन्नुहोस् है, धेरैजना पक्रिनु पर्नेछ, पक्रिन्छ। हामी चाहन्छौँ सिक्किमे समाज एउटा स्वच्छ समाज होस् है, एकदम प्योर सोसाइटी होस्। कसैलाई पनि आफ्नो आफ्नो है व्यवसाय गरी खान्छ, तर किन अर्काको पछि लाग्ने, किन लाग्ने? अनि नभएको कुरा, फेब्रिकेटेड कुरा किन गर्ने? कुनै पनि तपाईँको है तपाईँको हस्बेन्ड एन्ड वाइफको बिचमा किन दरार ल्याउने? यस्तो खालको नराम्रो कुरा गर्दा दरार ल्याउने अनि विभिन्न अफसरहरूको नराम्रो कुराहरू गरेर चाहिँ पहिला है आफैले आफै धामी अनि आफै झाँक्री हुन्थ्यो पहिला। मलाई त थाहा छैन, किन म त 15 वर्ष बसेको है, 15 वर्ष म बसेको, आफै धामी आफै झाँक्री, आफूले कुटेको जस्तो अनि आफैले सुमसुमाएको जस्तो गर्थ्यो। तर अब त्यस्तो कुराहरू छैन। हामी यो फेक है तपाईँको आइडी भन्ने कुरालाई हामी बन्द गर्छौँ। अनि यो किर्ते पर्चाको हाम्रो जुन चाहिँ थियो सिस्टम थियो, त्यो हटेको छ। आज जात जातिमा एउटा स्वतन्त्र अनुभव भएको छ। यो नै हो सरकारले दिनुपर्ने कुरा। अब कसले कति पैसा कमाउने, कसले कति काम पाउने भन्नेको त आफ्नो आफ्नो ट्यालेन्ट हो। एकदमै टेन्डर हुन्छ है, कन्ट्र्याक्टको पनि टेन्डर हुन्छ, सप्लाईको पनि टेन्डर हुन्छ, प्रोसिड्युर हुन्छ, त्यो अनुसार पाउँछ। अनि नोकरीको पनि भोलि इन्टरभ्यू हुन्छ। र विशेष गरी आज म भाइ बहिनी छ जो पनि पढेर आउनुहुँदैछ, तपाईँ नसुर्ताउनु, सिक्किममा यति बिघ्न भ्याकेन्सी कुन कुन सब्जेक्ट पढाउने केही पनि निर्णय गरेको थिएन। खालि एउटा इलेक्सनको लागि है तपाईँ हामीले यो गर्यो भन्नको लागि मात्रै हो, इलेक्सन जित्नको लागि मात्रै हो है, इलेक्सनमा भोट पाउनको लागि, मान्छेलाई फकाउनको लागि मात्रै हो। तर कुनै प्रकारको निर्धारित नियम बनेको थिएन। तर वर्तमान हामीले निर्धारित नियम बनाए। अब सिक्किम स्टेट युनिभर्सिटीमा कुन कुन विषयको पढाइ हुन्छ, हामीले निर्णय हामी गर्दैछौँ। अनि यसको पनि है तपाईँको नरबहादुर भण्डारी डिग्री कलेजको एउटा सानो है तपाईँको बिल्डिङमा पढाइँदै थियो, जहाँनिर क्लास पनि थिएन। तर अब हामीले निर्णय लिएको छौँ अनि हामीले धनराशि पनि छुट्याएको छौँ। अब हामी तिमी तार्कुको एउटा ठुलो एउटा इक्फाइको जमिन छ, जो कुराकानी भइसकेको छ, त्यहाँ हामी सिक्किम स्टेट युनिभर्सिटीको निर्माण गर्छौँ। अनि त्यो युनिभर्सिटीमा के के कुरा पढाउनु पर्ने, कुन कुन विषय पढाउनु पर्ने, त्यो पनि हामी गर्छौँ। र भिसीको पनि हामी है एपोइन्टमेन्ट गर्छौँ, नियुक्ति गर्छौँ, र ताकि हाम्रो नानीहरूले सिक्किम स्टेट युनिभर्सिटीमा पढ्न पनि पाओस्। अनि हाम्रोमा सेन्ट्रल युनिभर्सिटी पनि छ। अनि सँगसँगै विशेष गरेर सेन्ट्रल युनिभर्सिटीमा है सिक्किमकै नानीहरूले यति पर्सेन्टेज एडमिसन पाउनुपर्छ भन्ने कुनै पनि निर्धारित नियम छैन। त्यसले गर्दा हाम्रो नानीहरूले कतिजनाले एडमिसन पाउँदैन, उहाँले एडमिसन नपाएपछि दुःख पाउँछ, उहाँले गुनासो गर्छ। तर कुनै पनि निर्धारित कम्पिटिसनमा हुन्छ यहाँनिर है सेन्ट्रल युनिभर्सिटी। तर त्यो समस्यालाई समाधान गर्नको लागि हामीले यसपालिदेखि एक्सटेन्सन क्याम्पसको रूपमा हामीले नाम्ची डिग्री कलेज, गेजिङ डिग्री कलेज अनि गान्तोक डिग्री कलेजमा विभिन्न विषय सब्जेक्टमा हामी तपाईँको मास्टर डिग्री सुरु गरेका छौँ। अनि 25 जनाको सिट हुन्छ प्रत्येक साल मास्टर डिग्री गर्नको लागि। 25 जनाले 100% सिक्किमको विद्यार्थीले मात्रै यो क्याम्पस, एक्सटेन्सन क्याम्पसमा पढ्न पाउँछ। र गान्तोकमा विशेष गरेर गान्तोक नरबहादुर भण्डारी डिग्री कलेजमा साइन्स सब्जेक्ट पढाइन्छ। अनि तपाईँको आगुङदेखि कमिङ इयरदेखि नाम्चीमा पनि साइन्स पढाउनु भनेर मैले भनेको छु। अनि त्यसको लागि लेबोरेटरीको लागि जो पनि इन्फ्रास्ट्रक्चरको लागि सरकारले धनराशि तपाईँको छुट्याइसकेको छ। अनि गेजिङमा आर्ट्स सब्जेक्ट हुन्छ। यो प्रकारले हामीले विभिन्न भएको इन्फ्रास्ट्रक्चरलाई हामीले बढाएर हामी दिने।